ट्रेड गर्ने बेला कतिको भइरहेछ त अहिले, कस्तो खालके स्टक्सहरूले सेटअप बनिरहेछ, कस्तो खालके थिम आइरहेछ त मार्केटमा, कस्तो खालके ग्रुप्सहरू एक्टिभ भइरहेछ त भन्ने कुराहरू चाहिँ आज हामी गर्छौँ है त। र यो विकमा ओभरअल मार्केटमा के कस्तो कुरा भयो त्यो सबै हेर्छौँ, सेक्टर एनालाइसिस गर्छौँ होइन, कुन सेक्टर्स राम्रो भइरहेछ, कुन सेक्टर्स बिग्रिरहेछ, सबै सेक्टरल एनालाइसिसहरू हुन्छ। र त्यसको साथसाथै लास्टमा हामी स्टक हन्ट गर्छौँ, जहाँ चाहिँ सेटअप बनाइरहेको स्टक्सहरूको एनालाइसिस चाहिँ म गर्छु है त। And this is only for the educational purpose, कुनै पनि बाइङ सेलिङ रिकमेन्डेसन होइन। Now everyone, let's get into the chart. So overall नेप्सेमा के भयो त यो विकमा हेरौँ त है। ट्रेन्ड लाइन ब्रेक गरेको छ है त, एउटा स्ट्रङ ट्रेन्ड लाइन ब्रेक गरेको छ र ब्रेकआउट क्यान्डल्स पनि हेर्न सक्नुहुन्छ, कत्रो कत्रो स्ट्रङ ब्रेकआउट भइरहेछ होइन। र लगातार भोल्युम पनि इन्क्रिज भइरहेछ, जसले चाहिँ एकदम पोजिटिभ सिनारियो देखाउँछ मार्केटको है। सो ब्रेकआउट गरेर माथि सस्टेन गर्न खोजेको जस्तो देखिन्छ, केही समय कन्सोलिडेसन गर्न सक्छ है। यदि यो यसको लो अब कति छ त, 2687-90 एराउन्डको लोहरू चाहिँ यसले ब्रेक गर्छ भने, ब्रेक गरेर तल जान्छ भने चाहिँ फेरि एकचोटि तल जान सक्छ, नभए यी माथि माथि कन्सोलिडेसन गरेर एकचोटि फेरि माथि जान सक्छ है त। यदि यसमा स्ट्रङ स्ट्रेन्थ छ भने चाहिँ यसको हाईहरू ब्रेक गरेर जान सक्छ आगामी विकहरूमा। सो के हुन्छ कसो हुन्छ भन्ने कुराहरू चाहिँ आगामी दिनमा हेर्छौँ। बट ओभरअल के छ त, ट्रेन्ड चेन्ज भएको छ, फलो थ्रुहरू आएको छ होइन, भोल्युम इन्क्रिज भइरहेछ, जुन चाहिँ पोजिटिभ सिनारियो छ है त। सो यस्तो ट्रेन्ड चेन्ज भइसकेपछि चाहिँ हामीले के हेर्नुपर्छ त भन्दाखेरि ओभरअल स्टक्सहरू चाहिँ कस्तो खालको सेटअप भइरहेछ त, कुन कुराले गर्दाखेरि चाहिँ यसमा ब्रेकआउटहरू आयो त होइन, अब कस्तो खालको स्टक्सहरू सेटअप गरिरहेछ त भन्ने कुराहरूमा चाहिँ जानुपर्छ। र कस्तो खालको ग्रुप्सहरू एक्टिभ भइरहेछ, कस्तो खालके स्टकको ग्रुपहरू हुन्छ होइन, थिमहरू हुन्छ मार्केटको, सो त्यो एक्टिभ भइरहेछ त भन्ने कुराहरू चाहिँ हेर्न सकिन्छ है त। अब हामी एकचोटि ब्रेथ एनालाइसिस पनि गरौँ, के कस्तो भइरहेछ। ब्रेथ एनालाइसिस हामी हेर्छौँ भने percentage of stocks above SMA 200 increase भइरहेछ होइन, इन्क्रिज भइरहेछ र एराउन्ड कति 27% जति पुगिसक्यो, which is ठिक छ होइन, राम्रो छ। अब 50भन्दा माथि पुगिसकेपछि चाहिँ एउटा राम्रो सिनारियो हामी हुन्छ नि, एउटा ट्रेन्डको सिनारियोमा चाहिँ पुग्छौँ। बट अझै पनि ठिकै छ होइन, बटमबाट उफ्रिरहेछ, सो राम्रै छ। अझै इन्क्रिज हुँदै जानु पऱ्यो होइन, मार्केट बढ्दै जानु पऱ्यो, अनि मात्र यस्तो खालको सिनारीहरू चाहिँ हामी देख्छौँ है। र त्यही हो, percentage of stocks above SMA 50 पनि इन्क्रिज भइरहेछ होइन, सो which is positive. अब आगामी दिनहरूमा चाहिँ यसले कस्तो खालके प्याटर्न्सहरू बनाउँछ होइन, कस्तो खालके प्राइस एक्सन्सहरू बनाउँछ, त्यसमा भर पर्छ है त। यदि राम्रो खालको प्राइस एक्सनहरू बनाउँछ भने चाहिँ पोजिटिभ सिनारियो हुन्छ र म्याक्सिमम् स्टक्सहरू चाहिँ बाइङ जोनतिर र सेटअपहरू बनाउँछ है त। त्यस्तो भयो भने चाहिँ ट्रेडर्सहरूलाई चाहिँ एकदम राम्रो हुने गर्दछ र इन्भेस्टर्सलाई पनि होइन, जसले गर्दा चाहिँ लास्टमा मार्केटहरू स्ट्रङली बढ्ने गर्छ। नाउ अब हेरौँ है त, सेक्टरल एनालाइसिस गरिदिउँ थोरै, के कस्तो छ सेक्टरको हालत है। ओके, के छ हालत सेक्टरको? ब्याङ्किङ हेरौँ, ब्याङ्किङ पोजिटिभ भइरहेछ। ओहो, ब्याङ्किङमा के छ, भोल्युमहरू इन्क्रिज हुन थालिरहेछ है। सो त्यही अगाडि अस्तिको बेला नै कुरा गरेको थिएँ मलाई, this is the stage 1 zone होइन। सो स्टेज 1 जोनमा चाहिँ कन्सोलिडेसन गरिरहेछ। अब भनेको यो रेन्जहरू ब्रेक गर्नुपर्छ एउटा स्ट्रङ मोमेन्टम आउनुलाई होइन। 1574को लेभल्सहरू छ, 1574 75को लेभल्सहरू चाहिँ ब्रेक गर्छ भने चाहिँ स्ट्रङ यसले अपसाइड मोमेन्टमहरू दिन सक्छ ब्याङ्किङ स्टक्समा। अब यतिखेर पनि दिन सक्छ। अब यो बेलातिर कन्सोलिडेसन गर्दा, ब्याङ्किङ ओभरअल सेक्टर कन्सोलिडेसन गर्दा कुन चाहिँ ब्याङ्किङ स्टक्सले चाहिँ लिड गरिरहेछ त होइन। सो त्यस्तो ब्याङ्किङ स्टक्समा चाहिँ हामी जान सकिन्छ। डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्कले पनि ट्रेन्डहरू चेन्ज गरेको छ होइन, आफ्नो ट्रेन्डहरू चेन्ज गरेको छ, सस्टेन गरेको छ, फेरि हाई ब्रेक गरेको छ। So which is positive. But development ब्याङ्कबाट कुनै पनि स्टक्स त्यस्तो ट्रेन्ड ट्रेडरहरूलाई हुने खालको मेरो सेटअप्समा चाहिँ आएको छैन होइन, बट पोजिटिभ छ होइन डेभलपमेन्ट ब्याङ्कको। अब आउने दिनहरूमा हन्ट गर्न सकिन्छ। फाइनेन्सको ठिक छ होइन, फाइनेन्सको कन्सोलिडेसन स्टिल स्टेज 1 जोनमै छ, तलै छ स्टक ओभरअल सेक्टर्स चाहिँ। बट अब स्टक्सहरू कुन चाहिँले स्टेज 1 र स्टेज 1 क्रस गरेर 2मा पुगिरहेको छ, त्यस्तो खालके हामीले फाइनेन्स स्टक्सहरू चाहिँ हेर्न सकिन्छ, हन्ट गर्न सकिन्छ र त्यस्तोमा ट्रेड गर्ने कोसिस गर्न सकिन्छ है त। एन्ड होटलले पनि ट्रेन्ड चेन्ज गरेको छ, which is positive है, राम्रो कुरा हो, ट्रेन्ड चेन्ज गरिरहेछ। अब हेरौँ होटलको कुनै छ त स्टक्स, खासै देख्दिनँ म सेटअपमा आएको। हाइड्रो पावरको आइरहेछ होइन, हाइड्रो पावरको स्पेसल्ली ब्रेकआउट भएको छ र हाइड्रो पावरको स्टक्सहरूलाई हामीले छोड्न भएन, किनभने हाइड्रो पावरमा मल्टिपल ग्रुप्सहरू छ है त, हाइड्रो पावरभित्र पनि। सो एउटा टाइपको ग्रुपले लिड गरेर आउँछ होइन। सो अब ब्रेकआउट गऱ्यो भन्दैमा सबै हाइड्रो पावर स्टक्स बढ्ने भन्ने त हुँदैन। यही बेलामा स्टेज 4मा गएको हाइड्रो पावर पनि छ, स्टेज 1भित्रको हाइड्रो पावर पनि छ र स्टेज 2मा गएको हाइड्रो पावर पनि छ। हामीले हेर्ने भनेको चाहिँ यतिखेर स्टेज 2मा गएको हाइड्रो पावरहरूले सेटअप बनाइरहेको छ कि छैन भन्ने कुराहरू चाहिँ हेर्नुपर्छ होइन।
सो त्यस्तै इन्भेस्टमेन्ट हेर्नुहुन्छ भने लोवर लो नै छ अझै पनि। सो माथि नै गयो भने केही फरक पर्दैन, माथिबाट फेरि ओभर सप्लाईहरू छ होइन। सो त्यही हो, त्यस्तो राम्रो छैन ट्रेन्ड ट्रेडरलाई। लाइफ इन्सुरेन्स पनि एकदम चपी छ। सो कुनै पनि लाइफ इन्सुरेन्स त्यस्तो सेटअप बनाइरहेको देखेको छैन मैले चाहिँ। म्यानुफ्याक्चरिङले ट्रेन्ड चेन्ज गरेको छ, राम्रो कुरा हो। अब आगामी दिनमा हेरौँ के कस्तो हुन्छ, यसले एक्सनहरू कस्तो बनाउँछ होइन। लाइफ इन्सुरेन्स त्यस्तो सेटअपहरू बनाएको स्टक्सहरू चाहिँ मैले देखेको छैन लाइफ इन्सुरेन्समा, सरी माइक्रो फाइनेन्समा। सो हेरौँ अब आगामी दिनमा कस्तो एक्सन बनाउँछ है, त्यसपछि मात्र अब स्टक्सहरू आयो भने मात्र कुरा गर्छु म चाहिँ। And non life insurance stage 4मै छ अझै पनि होइन। सो कुनै पनि छैन। अदर्स स्टेज 4मा छ, कुनै पनि छैन। ट्रेडिङ स्टेज 4मा छ है त। सो त्यही छ अहिलेको सेक्टरल हेल्थ भन्ने हो भने चाहिँ ओभरअल राम्रै छ। अब हाइड्रो पावरको स्टक्स सेक्टर्समा हामीले फोकस गर्न सकिन्छ ट्रेन्ड ट्रेडर्स हो भने त्यसमा सेटअप्सहरू स्टेज 2मा गएको स्टक्सहरू धेरै केमा छ त भन्दाखेरि हाइड्रो पावरमा छ। फाइनेन्सको सर्टेन स्टक्सहरू लिड गर्न कोसिस गर्दैछ है। एन्ड अरू के छ? एन्ड त्यही हो, आइपिओ स्टक्सहरूमा फोकस गर्न सकिन्छ है त। आइपिओ थिम चलिरहेछ अहिले चाहिँ। एन्ड अब अरू के छ? ल यति नै हो है त। अब हामी जाउँ स्टक हन्टमा है त। सो स्टक हन्टमा सर्टेन स्टक्सहरू चाहिँ छ, only for the education purpose, just for the analysis purpose होइन। के कस्तो कारणले चाहिँ हामीले हेर्न सकिन्छ स्टक्सहरू भन्ने कुरा हो। Let's see है त के के छ। सो फर्स्टमा जाउँ। सो अहिले के छ त भन्दा आइपिओ थिम चलिरहेछ है त। आइपिओ स्टक्सहरू है चाहिँ चलिरहेछ। सो के कुन कुनमा सेटअप बनिरहेछ त? चाहिँ एउटा हेरौँ, एपिएचएलमा सेटअपहरू बनाइरहेछ होइन, ब्रेक गरिरहेछ, डाउन भइरहेछ, बट let's see work गर्छ गर्दैन। बट this is एकदम राम्रो सेटअप है त, एकदम राम्रो सेटअप हो। रिलेटिभ स्ट्रेन्थ भर्खर आएर हायर लो हुँदैछ। सो यो जोनतिर भनेको चाहिँ एउटा के छ त, एउटा डिमान्ड जोनहरू है त यो जोनतिर होइन। यो जोनभित्र चाहिँ अब स्टप लस जोनहरू भनेको यो हो है। सो एउटा पोजिटिभ भनेको एपिएचएल पनि छ, राम्रो छ होइन। हेर्दाखेरि चाहिँ स्टक्सको सेटअप्सहरू चाहिँ र भन्दै गर्दाखेरि this is just for analysis purpose है त। तपाईँहरूले फेरि भुवातभुत होइन, कतिजनाले त किनिदिइहाल्ने क्या स्टक गएर यत्तिकै नसिकिकन, त्यसो गर्नु भएन नि। यो स्टक झऱ्यो भने त फेरि तपाईँको त एकैचोटि 50% डाउन गरिदिन्छ नि यस्तो स्टकले है। त्यो पनि बुझ्नुपर्छ। माथि मात्र जान्छ भनेर सोच्नु हुँदैन कि स्टक तल पनि झर्छ। यसलाई रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, प्रोग्रेसिभ एक्सपोजिङ गर्नुपर्ने हुन्छ होइन, गियर बाई गियर चलाउनु पर्ने हुन्छ स्टक्सहरूलाई त, नभए चाहिँ गाह्रो हुन्छ है त। सो त्यो सिक्न मन छ भने चाहिँ तपाईँले म्यासेज गर्नु सक्नुहुन्छ वाट्सएपमा है। त्यसपछि अब सिकेर मात्रै गर्नु होला। एन्ड सिएफसिएल गुड वान, सिएफसिएल है त, लाइक फाइनेन्सको लिडर स्टक्समा चाहिँ गनिन्छ सिएफसिएल अहिलेको केसमा है। सो which is good है, राम्रो छ, पोजिटिभ छ। एनकेएचएलहरू त गइसक्यो है। केएचपिएल, एनकेएचपिएल चाहिँ एउटा राम्रो राम्रो सेटअप बनाइरहेको छ यहाँ त, एउटा कप विथ ह्यान्डल जस्तो प्याटर्न चाहिँ बनाइरहेको छ, ब्रेकआउट पनि गरिरहेको छ। ब्रेकआउट गर्दाखेरि भोल्युम पनि आएको छ होइन। Let's see, but squat back गरेको छ होइन। सो त्यस्तो हुन्छ, धेरैचोटि स्टक स्क्वाट ब्याकहरू गर्छ, झुकाइदिन्छ होइन। फेरि एक दुई दिन कन्सोलिडेसन गरेर जान सक्छ अथवा भोलि नै जान पनि सक्छ, अथवा यो मुनि जान्छ भने चाहिँ अहिलेको लागि फेल भएको हुनसक्छ है त। नेक्स्ट सेटअप हेर्नुपर्ने हुन्छ। एसजिएचएल यो त अलरेडी गइसकेको छ होइन। एवाइएमएचएल यिनीहरू छ छैन। बट अहिले के छ त भन्दा आइपिओको थिमहरू आएको छ, राइट साइड कन्सोलिडेसन गरेर फेरि अर्को स्विङहरू दिन सक्छ होइन, जस्तो एसओएनआरएल होला होइन। राइट साइड कन्सोलिडेसन गरेर फेरि ब्रेकआउट, फेरि पुल ब्याक, फेरि जान पनि सक्छ होइन। सो त्यो सिनारियो पनि हुनसक्छ। बट ओभरअल चाहिँ अहिलेको यो विकमा चाहिँ केमा थिम आइरहेछ त भन्दाखेरि चाहिँ आइपिओ स्टक्सहरूमा चाहिँ थिम आएको देखिन्छ है त। त्यस्तै अब आइपिओ स्टक्स बाहेक अरू स्टक्सहरू कुनै छ त? फेरि हेरिदिउँ, कुनै छ, कुनै छ। ब्याङ्किङ स्टक्सहरू हेर्न सकिन्छ, बट एकदम चपी छ होइन ब्याङ्किङ चाहिँ। बट त्यही हो, अब लिडर ब्याङ्किङ स्टक्सहरूमा जान सकिन्छ यदि ब्याङ्किङ सेक्टरमा मुभ आउनु थाल्यो भने है त। सो लिडरमा चाहिँ अलिकति एसबिएलहरू छ, इबिएलहरू छ होइन, केबिएलहरू छ, बिएफसिएफसी, केएचएल कुनै छ त अरू अहिले? रिधि है त, रिधि पावरफुल छ, बट मैले चाहिँ एक्सपेक्ट गरेको एक्सन चाहिँ यस्तो टाइपको एकचोटि माथि यही लेभलमा खेलोस् केही हप्ता होइन, लिक्विडिटी लियोस्, राइट साइड कन्सोलिडेसन, त्यसपछि ब्रेक गऱ्यो भने चाहिँ एकदम पर्फेक्ट हुन्छ। अहिले नै गयो भने चाहिँ फेरि लिक्विडिटी लिएर झर्ने सम्भावना हुन्छ है त। But this is the stocks होइन, जुन चाहिँ जसले सेटअप बनाउनु सक्छ, किनभने स्विङ आइसकेको छ विथ इन्क्रिजिङ भोल्युम होइन।
Which is positive. Right side consolidation मात्रै कोर्न सकिन्छ, अल टाइम हाई छेउछाउ छ। नो ओभरहेड रेजिस्टेन्स है त, कुनै पनि रेजिस्टेन्सहरू छैन अगाडि। सो if यस्तो खालको लिक्विडिटीहरू लिएर हल्का अगाडिको सप्लाईहरू अब बाँकी थोरै सप्लाईहरू सोचेर ब्रेक गर्छ भने चाहिँ पोजिटिभ हुनसक्छ रिधि पनि। अरू कुनै छ त? सो यिनीहरू नै हो है त। सो यही स्टक्सहरू चाहिँ मैले देखेँ यो विकमा चाहिँ। अब आगामी दिनहरूमा धेरै नै आउनेवाला छ, किनभने अब पोजिटिभ हुनसक्छ मार्केट होइन। सो ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ, अब ट्रेन्ड चेन्ज गर्नु सक्छ। त्यो हुँदाखेरि चाहिँ अब स्टक्सहरू चाहिँ स्टेज टूमा जाने स्टक्सहरू चाहिँ नम्बर्सहरू इन्क्रिज हुन थाल्यो भने चाहिँ त्यसपछि हामीले बुझ्नुपर्छ कि अब आउने आगामी दिनहरूमा, आगामी महिनाहरूमा चाहिँ 3200लाई 3000लाई ब्रेक गर्ने एउटा स्ट्रक्चर बन्छ होइन, जुन चाहिँ पावरफुल हुनसक्छ। त्यो चाहिँ अब हामीले आगामी महिनाहरू, अब आगामी महिनाहरूको प्राइस एक्सनहरूबाट मात्र बुझ्छौँ है त। सो आजलाई चाहिँ अब यति नै गरौँ है त। So thank you everyone for watching this video till now. See you in next video.